नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटी कोटी नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई गोर्खाकाली जडीबुटी शक्ति धूप, आज चाहिँ विशेष गरेर पितृधूप है। अब सोह्र श्राद्ध आउन लागेको छ, त्यसमा पनि औँसीमा चन्द्रग्रहण छ, अनि त्यसपछि आएर सबै पितृहरूलाई खुसी बनाऊ। आज चाहिँ हजुरहरूलाई म जानकारी गराउँछु। अब यहाँ सबै सामानहरू मैले हालिसकेँ। अब पितृहरूलाई चाहिँ धेरै जस्तो रातो नहाल्ने, अब यो रातो छ नि, यो गुलाबको फुलहरू यो चाहिँ नहाल्ने, यो चाहिँ गुलाबको फुलहरू नहाल्ने, रातो चिज। अनि हजुरहरूलाई कपुरको, यो कपुरको यो आफैले मैले बोटमा माथि बोट छ नि त मेरो त, ए माथि कौसीमा हेर्न आइबक्सोस् न, यस्तो छ है यो सबै। यो चाहिँ के, यो चाहिँ अब कपुरको पात, यो चाहिँ पारिजात, अनि त्यसपछि आएर यो थुङ्गे फुल है, थुङ्गे फुलको पात, अनि यो चाहिँ नारायण पाती, अनि भीमसेन पाती, अनि अर्को सुनपाती। यो सुनपाती चाहिँ एकदम शिव भगवान्लाई मनपर्छ, शिव भगवान्लाई पितृहरूलाई एकदम मनपर्छ। अनि यो चाहिँ एकै ठाउँमा राखेर यसलाई धुलो बनाएर मिक्सरमा हालेर घुइँया पारेर अनि चट्ट यहाँ राख्ने। अनि यहाँ राखेपछि अब यहाँ सबै, अब यहाँ चाहिँ तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल, अनि कपुर, त्यसपछि आएर जेठी मधुर, अनि त्यसमा पनि मग मग त्यो ऊहरू धुपहरू पितृहरूलाई मनपर्ने होइन, सबै राखेर यहाँ मोल्ने, अनि मोल्ने त्यो पनि हालेर मोल्ने, अनि सर अनि चट्ट बनाउने, अनि पितृहरूलाई खुसी बनाउनुहोस्। अब चन्द्रग्रहण सूर्यग्रहण छ, एकदम भयभीत छ पृथ्वी, अनि विश्व ब्रह्माण्ड नै भयभीत छ। अनि प्रकृतिको सन्देश आएर म भिडियो निकालिहाल्छु। अनि हजुरहरूलाई एउटा जानकारी गराउँछु है, अब ब्रस गर्ने पाउडर पनि म बनाउँदैछु, एक दुई दिनमा उपलब्ध गराउँदैछु है, अर्डर गरिहाल्नुहोस्। ल जय नेपाल आमा। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि, काट न त, काटे भइभयो। पूजा धूप है, यो पूजा धूप यसपालि हामीले सबैले किचिङ्ग्रो किचिङ्ग्रो भन्नुभयो, अनि ठुल्ठुलो बनाएको छ। यो भयो पूजा धूप, एकदम सुगन्धित, एकदम जति बनाए त्यति जडीबुटी खोज तलास गर्न मन लाग्छ। अनि यो भयो अष्टमहालक्ष्मी धूप। अहिले चाहिँ सबै भक्तहरूको माग चाहिँ ठुलो पिसमा भएको भएर पोखराबाट धेरै, यो चाहिँ 500 ग्राममा है, 500 ग्राममा निकालेको छु, ठुलो पिस छ। यो चाहिँ अष्टमहालक्ष्मी धूप, भक्तहरूको धेरै माग आएको भएर अब यो पूजा धूप 500 ग्राममा हजुरहरूले अर्डर गरिहाल्नु। गोर्खाकाली जडीबुटी शक्ति धूप। यो चाहिँ यो पितृधूप रहेछ। यो पितृधूप एकदम 500 ग्राममा हजुरलाई मैले निकालेको छु। यो चाहिँ भक्तहरूको माग अनुसार मैले बनाएको छु। यो चाहिँ मेरो धेरै जस्तो अब यो चाहिँ डङ्किनी धूप है। डङ्किनी धूप चाहिँ यसपालि खतरा बनाएको छु मैले, एउटा बालेर मात्र हेर्नु। अब यो बालेपछि त कति बुहारीहरूले चाहिँ यो नबाल भन्छन् रे, कति छरछिमेकीले यो नबाल भन्छन्, हजुर नै बुझी बोक्नुहोस् है त। यो डङ्किनी धूप भक्तहरूको माग अनुसार यो 500 ग्राममा ठुलो पिस है त हजुरहरूलाई ल अर्डर गरिहाल्नुहोस्। अब यो चाहिँ सोह्र श्राद्धको लागि पितृधूप अब म बनाइहाल्छु, बनाइ पनि सकेको छु। अनि त्यसपछि आयो यो चाहिँ 250 ग्राममा पनि छ है, यो 250 ग्राममा अब पूजा, यो 250 ग्राममा पूजा धूप। अनि फेरि 250 ग्राममा डङ्किनी धूप है। भक्तहरूको माग जे जे आउँछ त्यही त्यही। अब कार सोरुममा पनि त हिरो हिरोइनीको कार माग आयो भने त्यही अनुसार बनाए जस्तै भक्तहरूको माग आयो। यो युकेबाट माग आएको छ, हङकङबाट माग आएको छ। अनि त्यसपछि आएर यो आयुर्वेदिक, यो पनि पितृधूप। ल हेर्छु है, ल हेर्छु, ठुल्ठुलो जस्तो जस्तो भक्तहरूको माग आएको छ त्यस्तै जुन जुन फुलहरू हालेर बनाउनु भएको छ त्यही किसिमले बनाएको छ। यसपालि अर्डर गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ गोर्खाकाली जडीबुटी शक्ति धूपमा हाम्रो 4 आइटम छ। 4 आइटमको लागि हजुरहरूले चाहिँ अर्डर गर्नको लागि चाहिँ गोर्खाकाली जडीबुटी शक्ति धूप हाम्रो कार्यालयको नम्बर पनि मेरै राखेको छु। अनि मेरो नम्बर हो ९८४१९२९२27 हो है त। ल अर्डर गरिहाल्नुहोस् है त। सबैको जय होस्।